अब हाम्रो क्रिकेटिङ हिस्ट्री हेर्ने हो भने अब भनौँ अप एन्ड डाउन आएको भइछ अहिलेसम्म। भनौँ न, अब कन्सिस्टेन्सी भनेको अब एउटा इन्टरनेसनल लेभलमा इम्पोर्टेन्ट छ होइन। अब राम्रो टिम हुनको लागि एक्सपेक्टेसन्स एकदमै धेरै छ नेपाल क्रिकेटप्रति र त्यो सँगसँगै अब इङ्ल्यान्डसँगको गेम जब भयो, I think त्यो गेमपछि मलाई लाग्छ विश्व क्रिकेट जगतले नेपाल क्रिकेटको बारे बुझ्ने, झन् इन्डियामा वाङखेडेमा म्याच भइसकेपछि धेरै जस्तो जर्नलिस्टहरू क्रिकेटको भनौँ न सम्बन्धित निकायका व्यक्तित्वहरूले पनि धेरै रिच आउट गर्ने सामाजिक सञ्जालमा त हामीले देख्यौँ भने, but again when it came down to इटलीको game होइन, त्यो हाइज एन्ड लोजको transformation in a space of 4-5 दिन भनौँ न। त्यसैले पनि अब यो इमोसनली यस सबैजनालाई फिल भएको छ। खेल हो, जित हार हुन्छ, तर जुन तरिकाले हार्यो र विश्वकपमा त्यो स्टेजमा आफ्टर पर्फर्मिङ सो वेल इङ्ल्यान्ड एउटा यो प्रतियोगिताको दावेदार टोलीसँग 4 रनले हार्दा जब जित्नुपर्छ भन्ने गेम थियो र इटलीलाई अब हामीले त पहिल्यै भन्दै आएको थियो कि इटली युरोपबाट क्वालिफाई भएर आएको टिम, सो क्रिकेटिङ हिस्ट्री नभए पनि राम्रो खेलाडीहरू भएको त्यो टिमले चाहिँ प्रिपरेसन चाहिँ सबै कुरामा त्यो टिमको प्रशिक्षक भनौँ न डगी ब्राउन जो पहिला युएको कोच भइसकेको, केभिन ओब्रायन जो नेपालमा खेली पनि सकेको, प्लस आयरल्यान्डको पनि फर्मर प्लेयर, त्यसपछि हजुरको जोन डेभिसन भनौँ न, अब उहाँको आफ्नो एउटा वर्ल्ड कपको हिस्ट्री पनि छ। त्यसैले गर्दा अब उहाँको अब एउटा भनौँ न युनिटले पनि प्रिपरेसन राम्रै गरेको थियो। हाम्रो पक्षबाट पनि I think overall performance अब फर्स्ट म्याच सेकेन्ड हुँदा अलिकति फ्लक्चुएटिङ भयो र I think emotionally we have to be stable जस्तो लाग्छ मलाई जहिले पनि। सजिलो छैन नेपाल क्रिकेटको समर्थक हुनको लागि। म आफू पनि फर्मर क्रिकेटर, अहिले अब समर्थकै हो नि त क्रिकेट हेरिराख्दाखेरि चाहिँ। त्यसैले क्रिकेट सङ्घमा भए पनि सङ्घबाट गर्ने जिम्मेवारी आफ्नो ठाउँमा छ, तर म्याच हेर्दाखेरि चाहिँ हामी सबैजना एज फ्यान्स क्रिकेट हेर्छौँ। एज फ्यान्स क्रिकेट हेर्दा आफैले पनि भएको चाहिँ इमोसनली एकदमै ड्रिभन हुन्छौँ हामी। खेल्न सजिलो थियो अहिले यसो सोच्दाखेरि, हेर्न एकदमै गाह्रो, किनकि त्यो इमोसन चाहिँ यस्तो हुन्छ। बट I can imagine कि एउटा क्रिकेटको फ्यानको इमोसन्स कस्तो हुन्छ होला, जसले भनौँ न कति त हजारौँ किलोमिटर धेरै आइसरो जोडेर यहाँ म्याच पनि हेर्नु भएको छ, यति धेरै नेपालीहरू यहाँ ग्राउन्डमा आउनु भएको छ। अहिले मुम्बईको अलमोस्ट एभ्री रेस्टुरेन्ट एभ्री ठाउँमा जाँदा नेपाली भेट हुन्छ भनिसकेपछि एउटा माहौल क्रिएट भएको छ नेपाल क्रिकेटलाई जुन माया हामीले पाएका छौँ र नेपाल क्रिकेटले कमाएको पनि हो, यो यतिकै आएको पनि होइन, यो कमाएको भनेको चाहिँ फेरि अनफिल्ड पर्फर्मेन्सबाटै हो। तर ओन्ली थिङ is consistency भन्ने जुन शब्द छ, यसलाई अब कसरी भनौँ न अब राम्रो गर्ने या कन्सिस्टेन्टली कसरी राम्रो टिम हुने भन्ने कुरामा चाहिँ I'm sure as association also हामीले धेरै यसमा रिभ्युज होमवर्क्सहरू गरेर हुन्छ भनेपछि प्लेयर्सहरूलाई त झन् जति दुःख हामीलाई छ सबभन्दा दुःखी उहाँहरूलाई नै हुने हो। कोसिस गरेको हुन्, तर त्यो फ्लक्चुएसन चाहिँ जति सक्दो अलिक कम होस् भन्ने चाहना हो र त्यसको लागि I think धैर्यता राखौँ। त्यो बाहेक अब अहिलेको लागि चाहिँ धेरै शब्दहरू छैनन्।
यो नेपाल क्रिकेट टिममा यो भनौँ न यो कन्सिस्टेन्सी किन मिस भइरहेछ?
I think it comes down to अब कस्तो छ भने नेपाल क्रिकेटको यो हाम्रो संरचना हेर्ने हो भने हाम्रो कुनै स्ट्रक्चर छैन कि जहाँबाट खेलाडीहरू उत्पादन होस्। इतिहासहरू 96देखि 2026सम्म 30 वर्ष हुन अन्तर्राष्ट्रिय खेलेको जेनेरेसन अफ खेलाडीहरू आए, राम्रो प्रशिक्षकहरू आउनु भएको छ। प्रशिक्षक र जेनेरेसन अफ खेलाडी र व्यवस्थापनमा भएका केही व्यक्तिहरूको भनौँ न सबैको एउटा कम्बाइन्ड एफर्टले यहाँसम्म आइपुगेको हो। त्यसैले अब कन्सिस्टेन्सी ल्याउनको लागि चाहिँ I think अलिकति क्रिकेटभन्दा बाहिर चाहिँ, किनकि खेलाडीहरू मिहिनेत गरिरहेछन्, फोकस छन् होइन, राम्रो गर्नुपर्छ भनेर। तर त्योभन्दा बाहिर चाहिँ अब यो मेरो आफ्नो इन्डिभिजुअल ओपिनियन हो कि जुन हाम्रो एउटा जेनरल नेपाली हाम्रो पर्सनालिटी जुन छ त्यो कन्सिस्टेन्ट छैन जस्तो लाग्छ हाम्रो सबैको जेनरल। अनि त्यसको रिफ्लेक्सन चाहिँ क्रिकेट टिम पनि एउटा आधार हो, किनकि हामी एकदम इमोसनल ड्रिभन हुन्छ। हाम्रो क्रिकेट मात्र होइन, कुनै पनि कुरा राम्रो हुन्छ नेपालमा भने सबैजना त्यसको अगाडि या पछाडि भाग्ने, कुनै कुरा राम्रो हुन्छ भने एकदम वाहवाही गर्ने, नराम्रो अनुसार एकदमै गाली गर्ने। अनि यो कुराले गर्दाखेरि सायद अब मेहनत गरिराख्दाखेरि पनि खेलाडीहरू पनि हामी सबैजना एउटै इमोसन्स, एउटै माटोको एउटै पानीमा हुर्केको भएर पनि सायद त्यो पर्सनालिटी जुन छ हामी समग्र नेपालीहरूको नै, त्यसले गर्दाखेरि अलिकता हामीले पर्फर्मेन्समा चाहिँ त्यो कन्सिस्टेन्ट ल्याउन सकेको। बट अब अहिलेको टिमलाई अब दिनुपर्ने क्रिकेट सङ्घले या रिसोर्सेस जे दिन्छौँ हामीले, अहिले मात्र होइन, विगतको 5-6 इयर्सदेखि अलमोस्ट 55-60% बजेट आइसिसीबाट आउने लगायत क्रिकेट सङ्घको खर्च राष्ट्रिय टिममाथि नै छ। त्यसैले अब not excuse त कहिले पनि हुँदैन होइन, जित्दाखेरि अब वावेकन हार्न साथ अब कसैले दोष दिने भन्दा पनि मुभिङ फरवर्ड अब यो कन्सिस्टेन्सी लिएर आउनको लागि चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ we have to groom our players individually। उनीहरूलाई अझ मेन्टली कसरी भनौँ न अझ स्ट्रङ राख्ने, मेबी त्यो फर्स्ट म्याचको इमोसन्स जुन थियो त्यो इमोसन्स अलिकति क्यारी भएको हो कि भन्ने फिल भएको छ, देखिएको छ। अब खेलाडीहरू जब ग्राउन्डमा जान्छन् कसैले सोचिराख्दैन कि मलाई सामाजिक सञ्जालमा कसैले गाली गर्छ या माया गर्छ या कसले के सोचिरहेको छ। When you're playing the game full focus भएरै खेल्नुहुन्छ सबैजना, तर कहिलेकाहीँ त्यो सबकन्सियसली कति इमोसन्सहरू क्यारी भएको नि हुन सक्ने सम्भावना देखिएको छ यो फर्स्ट म्याचमा। बट यो दुइटा म्याच मात्र नहेरिकन ओभरअल क्रिकेट हिस्ट्री नै हेर्ने हो भने जित अनि हार, जित अनि हारको, सो यसलाई अलिकति कन्सिस्टेन्ट बनाउनको लागि चाहिँ अब we have to create stronger base of cricketers। अझ बढी कम्पिटिसन त अब अभियसली बढ्दैछ, त्यो सँगसँगै जुन पर्सनालिटी छ क्रिकेट सँग सम्बन्धित जिल्ला प्रदेश केन्द्र हामी सबैको त्यो पर्सनालिटी डेभलपमेन्टमा अलिकति फोकस गर्ने हो भने, because अहिले खेलाडी मेहनती छन्, त्यो मेहनतलाई चाहिँ त्यो एस्पेक्टबाट हामीले डेभलप गर्ने हो भने I think we should become more consistent फ्युचरमा चाहिँ।
एज अ फर्मर क्याप्टेनको रूपमा हेर्दाखेरि चाहिँ यो इटालीसँगको हार एक्सेप्ट गर्न कति गाह्रो भयो?
एनी लस is difficult भनौँ न। मलाई हजुरले सोध्नुभयो हजुरको खेल्दाखेरि सबभन्दा महत्त्वपूर्ण या इम्पोर्टेन्ट क्षण के थियो भन्दाखेरि I think जित्दाखेरि खुसी हुने हो, हार्दाखेरि you always feel bad होइन, स्पेसली कन्ट्रीको लागि खेलिराख्दाखेरि चाहिँ। एउटा कन्ट्रीको लागि खेल्नु भनेको एउटा छुट्टै गर्वको कुरा हो। त्यो गर्व सँगसँगै अहिले त एक्सपेक्टेसन्स यति धेरै छ, पहिलाको जेनेरेसन अहिले जेनेरेसनको कम्पेरिजन गर्ने हो भने त्यो यस्तो भइसकेको छ कि अहिले क्रिकेट टिम त हार्नै हुँदैन जस्तो पनि एउटा माहौल छ क्रिकेट समर्थकको अगाडि त। तर यो माया हो नेपाली क्रिकेट समर्थकहरूको। पर्सनली मैले म आफू पनि समर्थक भएरै क्रिकेट म्याच हेरिरहेको थिएँ। अब इच्छा थियो, चाहना थियो होइन, 124 भन्दाखेरि पनि कता कता मलाई लागेको थियो कि डिफेन्ड गर्न सकिन्छ कि, किनकि हामीले यो पहिला पनि डिफेन्ड त गरेका छौँ नि त, होइन, नगरेको होइन। तर पनि अब यो वर्ल्ड कप जस्तो स्टेजमा त्यो इङ्ल्यान्डको त्यो पर्फर्मेन्सबाट ठ्याक्क यो स्टेजमा आउँदैछ, अभियसली it's disappointing, मलाई मात्र होइन, I think every one हजुरहरू लगायत नेपालबाट यति धेरै मिडियाहरू आउनुभएको थियो, यति धेरै फ्यान्सहरू आउनुभएको थियो, त्यो वानखेडेभन्दा बाहिर म्याच अगाडि म्याच पछाडि हिँड्नुभयो भने you don't feel like you're outside of Nepal। त्यो नेपालमै किर्तिपुरको त्यो हाम्रो त्रिभुवन युनिभर्सिटीको या मुलपानीको त्यो भनौँ न ग्राउन्डसम्म जाने बाटोमा हिँडे जस्तो फिल भएको छ। सबैजना जर्सी लिएर आउनु यति धेरै समर्थकहरू पाएका छौँ र personally everyone is hurt, everyone is disappointed। तर अगेन स्पोर्ट्सको एउटा के भन्छ अब बलियो पक्ष या कमजोर पक्ष दुइटै भने पनि there is always another game or another tournament to come back भनिसकेपछि हो, सजिलो छैन। हाम्रो लागि अपर्च्युनिटी थियो, फर्स्ट म्याच जितेको भए या सेकेन्ड म्याच पनि जितेको भए सुपर एटसम्म पुग्न सक्ने भनेर। तर सुपर एटसम्म पुग्नको लागि मात्र हामीले के के कुराहरू गरेका छौँ भन्ने कुराको त्यो इतिहासै हेऱ्यो भने हामी समहाउ यो स्टेजसम्म आइपुगेका छौँ। नेपाल क्रिकेटको ओडिआई स्ट्याटस दुई संस्करण जसरी हामीले बचाएका छौँ, विश्वकपमा भनौँ न अब आज तेस्रो विश्वकपसम्म खेलिराख्दाखेरि यही वर्ल्ड कपभन्दा अगाडि क्वालिफायर्स पनि अलमोस्ट एभ्री गेम क्लिनिकल थियो, टाइट थियो, लास्ट लास्ट ओभरसम्म गएको थियो, हारिसकेका म्याचहरू पनि हामीले तानेको थियौँ भनिसकेपछि सो समग्रमा हेर्दाखेरि performance wise last match was very disappointing। अब तर अब it's gone, यो सकिसक्यो। हामीसँग यो जसरी इङ्ल्यान्डको म्याचमा जति हामी तारिफ गरिरहेको थियौँ टिमको बारे या त्यसको राम्रो कुराहरू सुनिरहेको थियौँ भने अब अहिले सेम त्यसलाई रिभर्स रूपमा हेर्दाखेरि धेरै आलोचनाहरू पनि भएको देखिन्छ। तर now we have to come back, always look ahead into the future भन्ने कुरामा चाहिँ we have two more games, दुईवटा गेम भएको भएर चाहिँ let's hope हाम्रो फर्स्ट म्याचको जुन पर्फर्मेन्स छ त्यसलाई कन्सिस्टेन्टली त्यत्तिको पर्फर्म गर्ने हो भने रिजल्ट्स राम्रो ल्याउन सक्छ। अहिलेको लागि डे वानदेखि भन्दै आएको let us celebrate Nepal cricket, हामी जहाँ छौँ होइन त्यसको लागि। तर अगेन अब फ्यान्सहरू यस्तो स्टेजमा पुगिसक्नु भएको छ कि अब सेलिब्रेसन होइन, अब we need results भन्ने खालको स्टेजमा पुगिसकेको भएर चाहिँ हामी सङ्घको तर्फबाट पनि हामीले पहल गरिरहेको छौँ क्रिकेटलाई बलियो कसरी बनाउने भनेर। तर अगेन यो अलिकति डिफ्रेन्ट स्ट्रक्चर छ, इन्टरनल स्ट्रक्चर र क्रिकेटको आउटर स्ट्रक्चरले यसलाई अझ समय चाहिँ लाग्नेछ। But for now next two games छ, विश्वकपमा छौँ, राम्रो पर्फर्मेन्स गर्ने हो भने mathematically you never know। Again cricket, mathematics, Nepal cricket र फेब्रुअरी महिना भनौँ न एकदम यो सबै कोइन्सिडेन्टली जोडिएको कुरा हो। जुन इतिहास छ, we have always done well, तर क्लोज म्याचेसहरू पनि हारेका पनि छौँ या जितेका पनि छौँ र दुईवटा गेम बाँकी नै छ। आशामा अगाडि बढ्नु छ र हामीलाई विश्वास छ कि टिमले नेक्स्ट दुईवटा म्याचमा राम्रो प्रदर्शन गर्नेछन् भनेर।
दाइ, तपाईँले अघि भनिहाल्नुभयो, जस्तो इङ्ल्यान्डसँग पहिलो खेल खेलिसकेपछि हाम्रो मिडिया बक्समा पनि हामी नेपालीभन्दा बढी नेपाललाई सपोर्ट गर्ने चाहिँ इन्डियाका पत्रकारहरू हुनुहुन्थ्यो क्या, सिनियर पत्रकारहरू। अनि सबैको चाहिँ एउटा लाइन थियो, नेपाल क्रिकेट चाहिँ अर्को लेभलमा गयो, अब चाहिँ रेगुलर जित्छ भन्ने थियो। अनि इटालीसँग खेल हेर्न जाँदाखेरि उनीहरूले चाहिँ अब आज फिक्स जित्छ, वर्षिला तिमीलाई हराउँछ भन्ने टाइपको थियो क्या। अनि एक प्रकारले तपाईँले भने जस्तै गरी अब सबैजना चाहिँ नेपाली क्रिकेट माथिल्लो लेभलमा गयो भनिरहेको थिए। अब हाम्रो चाहना हुन त सबैको आइपिएल खेल्नुहुन्छ नि त, अब सबैको त्यो एक प्रकारको लाइनमा गइरहेको थियो कि अब त हिजोको हारले, हिजोको जुन प्रकारको ब्याटिङ क्रमले चाहिँ त्यसमा अलिकति हाम्रो योजना अलिकति हाम्रो त्यो उसमा चाहिँ धक्का लाग्यो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, अब नेपाल क्रिकेट कति माथि पुग्यो भने अब यही नै हो नि त माथि पुग्यो भनेको हामी होइन, तेस्रो विश्वकप खेल्दैछौँ, योभन्दा माथि कहाँ भन्ने कुरा कि विश्वकप जित्नु पऱ्यो होइन, एक्सपेक्टेसन चाहिँ जित्नुपर्छ भन्ने चाहिँ हामी पनि अब चाहन्छौँ कि क्रिकेट टिमले कन्सिस्टेन्टली राम्रो पर्फर्म गरोस्, खेलाडीहरू पनि त्यही चाहन्छन्, प्रशिक्षक क्रिकेटसँग सम्बन्धित सबैको चाहनै त्यही छ। त्यसैले अब त्यो मिडिया बक्सको जुन कुरा यहाँले गर्नुभयो 100%, तर कसैले हाम्रो इतिहास के हो त, हाम्रो ग्रासरुट क्रिकेटको संरचना कस्तो छ त, हाम्रो क्रिकेट खेलाडीहरू आउने उत्पादन हुने क्षेत्रहरू के के हुन् त भन्ने कुराहरूमा अहिले पनि ठुलो प्रश्नहरू छन् जसको जवाफ सायद हाम्रो लागि अझ धेरै काम गर्दै गएपछि यसको जवाफ चाहिँ समयअनुसारले दिनुपर्ने अवस्थामा हामी पुग्छौँ। तर अहिलेको लागि जेनेरेसन अफ खेलाडीहरू जुन आएका छन् ती खेलाडीहरूले जिउ ज्यान लाएर जति मेहनत भनौँ न अब गरेका छन् त्यो मेहनत अनुरूप अहिले हामी एटलिस्ट वर्ल्ड क्रिकेटमा नोटिस हुन थालेका छौँ। त्यो नोटिस भए सँगसँगै राम्रो पर्फर्म गर्दाखेरि जुन एकोलेज भन्छ नि त्यो कमाएका छौँ भने, बट फर now अहिलेको लागि चाहिँ let us be positive, let us be consistent भन्छ हामी पनि। अब जुन कन्सिस्टेन्सी टिममा खोजेका छौँ त्यो कन्सिस्टेन्सी हामीमा पनि हुनु पऱ्यो on behalf of association as well as fans कि एक्सेप्ट गर्न सिक्नुपर्छ स्पोर्ट्समा। किन भन्दाखेरि हामी कल्चरको कुरा गर्छौँ, त्यो खेलकुदको संस्कार अझ बसिसकेको छैन हाम्रो देशमा। त्यो संस्कार बसाल्ने क्रममा सायद क्रिकेट सङ्घबाट पनि हामी लाग्दैछ, अरू खेलहरूको पनि अहिले एटलिस्ट नेपालमा चाहिँ खेल भन्न साथ अलिकति राज्यको प्राथमिकता पनि परेको, मान्छेहरूले खेलाडीले हेर्ने दृष्टिकोण पनि अलिक फरक भएको छ। त्यसैले अहिलेको लागि हामी कति माथि पुगेन कति तल पुग्यो भने अहिले विश्वकप खेलिरहेका छौँ, ओडिआई स्ट्याटस छ, यो वर्ष हामीलाई महत्त्वपूर्ण पनि छ। चारवटा ओडिआई भनौँ न अब साइकल छ जसमा हामीले राम्रो पर्फर्म गर्नै पर्ने छ। सो विश्वकप एउटा भनौँ न अब संसारले हेर्ने इभेन्ट हो, यो सँगसँगै ओडिआई स्ट्याटसको हाम्रो नेक्स्ट स्टेप के केहरू हुन्, यो ओडिआई स्ट्याटस बचाउनै पर्ने हुन्छ हामीलाई। र त्यो सँगसँगै हाम्रो ओभरअल क्रिकेटको संरचना कस्तो र कसरी बनाउने भन्ने कुरामा चाहिँ धेरै नै हामीले अब होमवर्क गर्नुपर्ने नै छ। सो फर now हामी जहाँ छौँ I think धेरै कठिनाइबाट यो ठाउँमा पुगेका छौँ। जति ताली हामीले एक्सेप्ट गरेका छौँ, गाली पनि हामीले अभियसली एक्सेप्ट गर्नै पर्छ। तर all this comes down to कि यदि हामीले गाली गर्नुहुन्छ भने त्यो मायाले नै हो। यसमा क्रिकेट सङ्घ र खेलाडीहरूले पनि नेगेटिभली लिनुभएको छैन जस्तो हामीलाई फिल हुन्छ। समर्थकहरूमा पनि त्यो इमोसनली आफूले कन्ट्रोल गर्नु होला सजिलो छैन, होइन हो, जस्तो हामीलाई गाह्रो हुन्छ भने यहाँहरूले पनि हामी जस्तै भनौँ नेपालले जितोस् भन्ने चाहना। For now let us be happy, but अहिले नै धेरै खुसियाली मनाउनु पर्ने अवस्था पनि छैन, because अब चाहिँ हाम्रो क्रिकेटको जुन एक्सपेक्टेसन हेर्ने हो भने चाहिँ with everything put together at least अस्तिको गेमभन्दा चाहिँ राम्रो पर्फर्म चाहिँ गर्नै पर्छ हामीले, जित हारै आफ्नो ठाउँमा छ।
दाइ, जस्तो सामाजिक सञ्जालहरूमा धेरै लेजेन्डहरूले, धेरैवटा पेजहरू, आइपिएल पेजहरूले पनि प्रेज गर्यो नेपालको प्रशंसाको इङ्ल्यान्डको खेलपछि। तर हामीले त्यही कुरा चाहिँ रोहित पौडेललाई सोद्धाखेरि चाहिँ हामीले 2024को विश्वकपपछि पनि हामीले धेरै प्रेजहरू पाएका थियौँ, तर रियालिटीमा चाहिँ अनफिल्ड भनौँ न, त्यो रियाल हामीले पाएनौँ सहयोगहरू जति पाउनुपर्ने, जति सिरिजहरू एक्सपेक्ट हामीले गरेका थियौँ त्यो चाहिँ हामीले पाएनौँ भन्नुभएको थियो। यो विश्वकपपछि पनि इङ्ल्यान्ड पछिको खेलपछि एकदमै धेरै प्रेजहरू भयो होइन, अब यसलाई चाहिँ मैदानमा कसरी पाउने, के भन्नुहुन्छ तपाईँ यसको बारेमा चाहिँ?
So as a Nepali cricketer, first of all world cricket एकदम ठुलो छ, and if you think of नेपालको हिस्ट्री हेऱ्यो भने very few players have made it त्यो लेभलमा। जस्तो अब फ्रेन्चाइज क्रिकेटकै कुरा गऱ्यो भने जस्तो सन्दीप फर्स्ट प्लेयर हुनुहुन्थ्यो, आइपिएल लगायत वर्ल्डको सबै फ्रेन्चाइज लिग उहाँले खेल्नुभयो। त्यसपछि भनौँ न अब दिपेन्द्र सिंह ऐरी होइन, अब सोमपाल कामी, करण केसीहरू दुई चारवटा फ्रेन्चाइज लिगमा खेल्नु भएको छ। र फ्रेन्चाइज लिगले सामाजिक सञ्जालमा कुनै कुरा पोस्ट गर्नुहुन्छ भने त्यो नेपाल क्रिकेटले देखाएको एउटा भनौँ न अब रेस्पेक्ट हो, एउटा सम्मान हो। र त्यो सँगसँगै अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा we are consistently trying our best कि सकेसम्म ठुल्ठुलो राष्ट्रहरूसँग खेल्नको लागि, टेस्ट प्लेइङ कन्ट्रिजहरूसँग भनौँ न कोअर्डिनेसन गर्नको लागि। र टेस्ट कन्ट्रिजहरूसँग खेल्ने भन्ने चाहिँ त्यति सजिलो छैन, because उनीहरूको त्यो साइकलदेखि लिएर उनीहरूको प्रोग्राम धेरै धेरै भनौँ न भास्ट छ, तर हामी पुस गरिरहेका छौँ। त्यसैले अब रेस्पेक्ट भनेको एटलिस्ट सोसियल मिडियामा त रेस्पेक्ट आउन थालेको छ नि त। यही कुरा 10 वर्ष अगाडि सायद अनइमेजिनेबल थियो।
त्यसैले 24मा सामाजिक सञ्जालमा यदि नेपाल क्रिकेटको भनौँ न बयान भयो, अहिले पनि राम्रो कुराहरू हामीले लेखेका छौँ, पढेका छौँ, सुनेका छौँ। तर रियालिटीमा के भन्दाखेरि कन्सिस्टेन्टली हामी पर्फर्म गर्नै पर्छ। If we start performing well, सामाजिक सञ्जाल, फ्रेन्चाइज क्रिकेट, अपर्च्युनिटी सबै आफै ग्रो हुने हो। सो अहिलेको लागि लिमिटेड म्याचेसहरू खेल्छौँ हामी। अब विश्वकपमा भनौँ न अब एकैचोटि 24बाट 26मा खेल्दाखेरि टेस्ट राष्ट्र साउथ अफ्रिका, बङ्गलादेश, त्यसपछि वेस्ट इन्डिजमा बिचमा खेल्यो, त्यसपछि सिधै आएर इङ्ल्यान्डसँग खेल्यौँ भनिसकेपछि we don't get to play against test playing nations। त्यसैले पहल गरिरहेका छौँ सङ्घको तर्फबाट। तर सामाजिक सञ्जालमा गरेको टिप्पणीहरू भनेको त्यो उहाँहरूको आफ्नो भनौँ न विश्लेषण हो, यो नेपाल क्रिकेटप्रतिको माया हो। तर यही कुरालाई अब अपर्च्युनिटी रूपमा हेर्ने हो भने चाहिँ first of all if Nepal राष्ट्रिय क्रिकेट टिम र नेपाल राष्ट्रिय क्रिकेट टिमको खेलाडीले कन्सिस्टेन्टली इन्डिभिजुअली राम्रो खेलेर राज्यले जिताइराख्नुहुन्छ भने उहाँहरूको विश्व क्रिकेट छ भने उहाँहरूको आँखामा पर्नुहुनेछ। त्यसपछि then उहाँहरू फ्रेन्चाइज क्रिकेटलाई पनि सेलेक्ट हुने हो। सो बट त्यो सेलेक्ट हुनको लागि सबभन्दा पहिला के हुनु, नेपाल क्रिकेट जित्नु पऱ्यो। So as long as we are winning as a nation, त्यसले धेरै कुरा। अनि स्पोर्ट्सको के हो भन्दाखेरि एक रनले हारौँ या भनौँ न 100 रनले जितौँ या whatever, it's a matter of one ball भने जस्तै। सो त्यो विनिङ र लुजिङको मार्जिन एकदम मिनिमल छ भनौँ न। त्यो एटिट्युड र एरोगेन्स जस्तै भयो नि, त्यो थिन लाइन सँगसँगै अहिलेको लागि हामी at least off the field जितिरहेका छौँ। जुन समर्थकहरूको जुन माया छ नेपाल क्रिकेटलाई आज फ्यान्स हुन साथ we have earn the biggest respect। त्यही अफ the फिल्डको कुरालाई अन the field पनि खेलाडीहरूले प्रयास गरिराख्नु भएको छ। तर यो सबै कुरा जोडेर हेर्दाखेरि एट the and हाम्रो खेलाडीहरूले अपर्च्युनिटी या हाम्रो टिम्सहरूले त्यो बेला अपर्च्युनिटी जब हामी कन्सिस्टेन्टली इन्टरनेसनल टिमलाई हराउन सक्छौँ र या कन्सिस्टेन्टली राम्रो क्रिकेट खेल्न स्टार्ट गर्छौँ। सो अहिलेलाई टिमले प्रयास गरिरहेका छौँ, we believe in this team। तर यो अपर्च्युनिटिजहरू चाहिँ over a period of time जब हामी नेपालबाट खेलेर नेपाललाई कन्सिस्टेन्टली जिताउन थाल्छौँ या एसोसिएट क्रिकेटमा डोमिनेट गर्न थाल्छौँ, then हामीले चाहिँ अरू रेकग्निसनहरू चाहिँ त्यसपछि पाउनेछौँ।
Realistically speaking, what do you expect in next two matches?
Expect our boys to fight back. I think that's been the trend होइन। अब मैले भने नि, you can't go back in time, जे भयो भयो, दुइटै म्याच सकिसक्यो, दुइटा म्याच बाँकी छ। त्यसैले अब त्यो दुइटा म्याचको दुइटै रिजल्ट्स हेर्ने हो भने एनिथिङ could have happen भनौँ न। तर now that त्यो हाम्रो कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा के छ भन्दा what next? West इन्डिजको गेम हो, we playing against West Indies। Psychologically पनि अल्दो we West इन्डिजको फुल फ्लेज टिम थियो या थिएन भन्ने कुरा थियो, but we played against test playing nation and we beat them भनिसकेपछि त्यही प्लेयर्सहरू कतिजना यही टिममा पनि हुनुहुन्छ। सो हामीलाई अपर्च्युनिटी छ। प्रेसर अगेन, जसरी हिजोको गेममा नेपाल भर्सेस इटलीमा सायद नेपाललाई बढी प्रेसर थियो भनौँ न फर्स्ट म्याचपछि पनि, र इभन अन पेपर हामी भनौँ न 10 ऱ्याङ्क अबभ थियो भनौँ न इटली भन्दाखेरि। सो पर्सिको नेक्स्ट टु गेम्सको लागि पनि Scotland is not going to be easy, West Indies is not going to be easy। त्यसैले राम्रो क्रिकेट खेल्यौँ, जुन ठाउँमा क्रिकेट खेलिरहेको छौँ यहाँ राम्रो पर्फर्म गर्ने हो भने यसको रिपल इफेक्ट ठुलो छ होइन। त्यसैले यो इफेक्टलाई अब हामीले अझ पोजिटिभ रूपमा अगाडि बढाउने हो भने चाहिँ I'm sure our boys gonna come back stronger। हाम्रो शुभकामना छ हाम्रो टिमलाई, let's back them। धेरै समर्थकहरू आउनु पनि हुनेछ, धेरै समर्थक यहीँ मुम्बईमा पनि हुनुहुन्छ, जो जहाँ पनि हुनुहुन्छ जसरी माया गर्नुभएको छ भने नि खेलाडीहरूको कन्सिस्टेन्सीको जुन एक्सपेक्टेसन हामीले राखेको छ, हामी पनि अब अफ the field पनि अलिकति कन्सिस्टेन्ट हौँ, धैर्यता राखौँ, सजिलो छैन। बट अहिलेको लागि नेक्स्ट टु म्याचेसमा टिमलाई राम्रो प्रदर्शन गर्नको, राम्रो हौसला बढाउनको लागि र यो विश्वकप सँगसँगै विश्वकप सके लगत्तै अर्को भनौँ न हाम्रो वर्ल्ड कप ओडिआई स्ट्याटसको सिडब्लुसी म्याचेसहरू पनि छ। त्यसैले खेलाडीहरूको मनोबल धेरै नगिराइकन हामी उहाँहरूलाई भरपुर साथ र सहयोग गऱ्यौँ जुन हामी गर्दै आएका छौँ।
तपाईँलाई यो इटलीसँगको यो गेम र इङ्ल्यान्डसँग गेम कम्पेयर गर्दाखेरि तपाईँले इङ्ल्यान्डको गेम भइसकेपछि जुन इटलीसँग गेम भयो, त्यसमा चाहिँ हाम्रो प्लेयरहरू अलिकति बढी कन्फिडेन्ट भएर, ओभर कन्फिडेन्ट भएर अलिकति त्यसलाई इजी लिएको हो कि भन्ने कहीँ कतै लाग्छ?
अब पोस्टमर्टम गर्न सजिलो छ स्पोर्ट्समा भनौँ न, बाहिर बसेर हेर्दा त्यो बललाई चौका हान्नुपर्ने या छक्का हान्नुपर्ने या क्याच समात्दा भन्ने कुरा हो होइन। But the players, I'm sure they try their best। अलिकता बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो फर्स्ट म्याचको त्यो पोजिटिभ ब्यागेज हामी क्यारी गरियो जस्तो लाग्यो। किनकि स्पोर्ट्समा के हुन्छ भन्दाखेरि you have to start from zero। एउटा म्याच सक्यो, एउटा इनिङ्स सक्यो, then you start the next innings or the next game भनिसकेपछि अहिलेको लागि चाहिँ it look as if we carrying त्यो ब्यागेज, किनकि त्यो जुन हाम्रो स्ट्रेन्थहरू हामी स्ट्रेन्थ अनुसार सायद इटलीसँग खेलेनौँ होइन, राम्रै स्टार्ट पाएका थियौँ, त्यसलाई क्यापिटलाइज गर्न सकेनौँ। मैले फेरि 124 नै पनि डिफेन्ड गर्न सकिन्थ्यो कि, बट त्यो कन्डिसन्समा I think Yesterday was a very bad day for us, होइन, जुन अब हामीले स्वीकार्नुपर्छ। We did not play good cricket. हामीले म्याच स्टार्ट भइदिए म्याच एन्ड हुन्जेलसम्म थ्रु आउट that game भनौँ न, त्यो 20 ओभर ब्याटिङ प्लस 12.5 ओभरको जुन टाइम पिरियड थियो, that is probably one of the worst cricket that we have played as a team, जुन I think cricket टिमले एक्सेप्ट पनि गरेको छ। बट अगेन अँध्यारो भएपछि उज्यालो हुन्छ भने जस्तै for us the opportunity is there that next गेममा हामी यसलाई रेक्टिफाई गर्ने, राम्रो प्रदर्शन गर्ने हो भने हामी फेरि पनि कमब्याक गर्न सक्छौँ। अहिलेको लागि गेम बाई गेम जानुपर्छ। इजी हुने छैन। This is the World Cup भनौँ, this is the ultimate भनौँ न। त्यसरी विश्वकपमा सबै राम्रै टिमहरू हुनेछन्, राम्रै खेलाडीहरू हुनेछन्, सबै टिम प्रिपेयर भएरै आउनेछन्। हामी पनि प्रिपेयर भएरै आएका छौँ। We all need to go out there and believe in ourselves. आफ्नो स्किललाई ब्याक गरेर आफ्नो स्ट्रेन्थ र आफ्नो बेस्ट क्रिकेट के हो, त्यो झिल्को हामीले फर्स्ट म्याचमा देख्यौँ, त्यसलाई फेरि कन्सिस्टेन्टली रिपिट गर्ने हो भने नेक्स्ट टु गेम्समा डेफिनेटली हामीले रिजल्ट्स हाम्रो फेभरमा पनि ल्याउन सक्छौँ।
मेरो एउटा लास्ट क्वेसन ल, अब नेक्स्ट टु म्याच बाँकी छ, तपाईँ अझै नेक्स्ट स्टेज हामी जान सक्ने सम्भावना कति देख्नुहुन्छ?
यो मैले भनेर हुँदैन। I think lot of permutations कम्बिनेसन्सहरू मिल्नुपर्छ होइन। अहिलेलाई let us focus on हाम्रो कन्ट्रोलमा के छ भन्दाखेरि हामी नेक्स्ट टु गेम्स खेल्दैछौँ। सो वर्ल्ड क्रिकेट र वर्ल्ड कपमा खेल्दाखेरि अब सेकेन्ड राउन्ड पुग्ने सबैको इच्छा छ, चाहना छ। अहिले नै त्यो भनौँ न बन्द भयो भनिसक्ने अवस्थामा पनि छैनौँ हामी। तर let's focus on the fact that when we are playing the World Cup every win matters. त्यो विनलाई भनौँ न अब कन्भर्ट गर्नको लागि गर्नुपर्ने के के हो त्यसमा फोकस गरौँ। अनि पहिला सन्डेको म्याच सक्नु पऱ्यो, त्यो म्याच पोजिटिभली जित्छौँ भने then last गेमसम्म आउँदाखेरि के कस्तो कम्बिनेसन हुनसक्छ जसले गर्दा हामी क्वालिफाई गर्न सक्छौँ या सक्दैनौँ। तर राष्ट्रको लागि खेलिसकेपछि whether you playing World Cup or any other game, त्यो प्राइड लिएर खेल्नुपर्छ। र every match that you represent your country, त्यही के भन्छ जुनुन, त्यही प्यासन, त्यही भनौँ न अब एउटा प्राइडका साथ खेल्नुपर्ने भएको भएर चाहिँ I'm sure our boys are gonna come back very strongly. अहिलेको लागि let's focus for the game on Sunday. West इन्डिजसँगको game हामीले राम्रो खेलेर नतिजा हाम्रो पक्षमा ल्याउन सक्यो भने then we can think of भनौँ न अब सेकेन्ड राउन्ड या कुन स्टेजमा पुग्ने भनेर। अहिलेको लागि विश्वकप खेल्दैछौँ, वेस्ट इन्डिजलाई विश्वकपमा हराउने मौका छ, टेस्ट राष्ट्रलाई पहिलोचोटि हराउने पनि मौका छ। यो मौका फर्की फर्की आउँदैन होइन। त्यसैले पहिलो विश्वकपबाट दोस्रो विश्वकप पुग्न 10 वर्ष लाग्यो। अहिले back to back World Cup खेलेका छौँ, एसियन रिजनमा छौँ, वर्ल्ड कप क्वालिफिकेसनै त्यति सजिलो छैन हाम्रो लागि। त्यसैले अहिलेको लागि let's make the best use of this opportunity. Come Sunday राम्रो पर्फर्म गरेर we hope to win and then त्यसपछि हामी सेकेन्ड स्टेजसम्म पुग्न सक्छौँ भन्ने कुरा हामी फेरि पनि डिस्कस गर्न सक्छौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.